안녕하세요। नमस्कार, मेरो नाम विवश विश्वकर्मा, म यस सेन्ट्रम एकाडेमीको कोरियन भाषा प्रशिक्षक। हामीले चाहिँ युट्युबमा पनि जो चाहिँ अलि विकट ठाउँमा हुनुहुन्छ, जो कोरियन भाषा सिक्न चाहनुहुन्छ उहाँहरूको लागि भनेर चाहिँ हामीले युट्युब मार्फत 0 लेभलदेखिको एडभान्ससम्मको भिडियोहरू चाहिँ युट्युबमा हाल्ने कोसिस गरिरहेका छौँ। त्यो मध्ये हिजो हामीले पढाएको थियौँ सिङ्गल भवेल साउन्ड, जुन कोरियन भाषा पढ्नको लागि आवश्यक पर्ने सिङ्गल भवेल साउन्ड पढ्यौँ हामीले हिजो भने आज चाहिँ हामी पढ्छौँ डबल भवेल साउन्ड अथवा मिक्स भवेल साउन्ड। के हो त? ल, मिक्स भवेल साउन्ड भनेको चाहिँ के हो भन्दा मिश्रित स्वर वर्ण हो। अब मिश्रित स्वर वर्ण हुनको लागि के चाहिन्छ त? जस्तै कुनै समूह बन्नको लागि नि अब एकजनाले मात्र समूह हुन्छ त, त्यहाँ धेरैवटा मान्छे चाहियो, हो कि होइन? हो, त्यस्तै गरी मिक्स भवेल अथवा डबल भवेल साउन्ड्स हुनको लागि चाहिँ हामीलाई एकभन्दा बढी चाहिन्छ। ती कसरी गर्ने, कसरी लेख्ने भन्ने कुरा चाहिँ सर र अगाडि हेर्दै, र हिजोको भिडियो हेरेको छैन भने चाहिँ हिजोको भिडियो पहिला हेर्नु होला अनि आज आउनु होला है, नत्र हिजोको हेरेन भने आज बुझिँदैन। ल, कपी कलम ठिक पार्नुहोस् है त। आ प्लस इ, या प्लस इ, अ प्लस इ, य प्लस इ। हामीले के गरेको छैन है, केही गरेको छैन। यो आ भनेको के हो? सिङ्गल भवेल साउन्ड हिजो पढायो नि त, सिङ्गल भवेल साउन्ड आ, या, अ, य पढायो कि होइन? हो, त्यही मध्ये यो आ, या, अ, य को पछाडि प्लस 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 के गर्यो भने इ इ इ गरेको हो कि। अब यसलाई चाहिँ हामीले डबल अथवा मिक्स बनाउनको लागि सुरुमा के गर्यो भन्दा आ र इ है, डाइरेक्ट अब हामीले यो आ र ईबाट आउने भवेल साउन्ड अथवा यतिबाट पुरैबाट आउने भवेल साउन्डलाई अहिले तपाईँहरूले ए भनेर पढ्नुभयो हुन्छ। के अरे ए, यो पुरैबाट के, जस्तै आ प्लस इ ए, या प्लस इ ए, अ प्लस इ ए, य प्लस इ ए आउँछ। यो कसरी आउँछ भन्ने कुरा चाहिँ अब ध्यान दिनु होला है। सुरुमा के अरे आ प्लस इ छ कि छैन? छ भने चाहिँ सुरुमा आ लेख्नुहोस् अनि यो इलाई चाहिँ पछाडिबाट है ट्याक्क एच जस्तो हुनु पऱ्यो कि। सुरुमै एच जस्तो चाहिँ के रहेछ त? ए पो रहेछ। अब यो एच जस्तो बन्नको लागि केबाट बन्यो भन्दा आ र इलाई के गरे हामीले प्लस गरेको है। ल, आ प्लस इ ए, ए ए बोल्दै लेख्नु होला है, ए ए दुई चारवटा अझै लेख्नुहोस्। अब या प्लस इ, योबाट यो चारैबाट आउने भवेल साउन्ड चाहिँ अहिलेको लागि के पढ्नु रे? ए पढ्नुहोस् है। अब या प्लस अब इलाई फेरि पछाडि राखिदिने हो कि, सुरुमा या लेख्ने, त्यसपछि इ, इलाई पछाडि राखिदिएपछि के भयो? यो पनि ए नै हो। ल, कति सजिलो छ है, या प्लस इ ए बोल्दै, या प्लस इ ए, बोलिरहनु भएको छैन है, ल बोलेर मात्र गर्नु होला। या प्लस इ ए, अलिकति तलमाथि भएको छ, तपाईँको तलमाथि नहोस्। अब त्यसै गरी पाला के को आयो? अ प्लस इको, के अरे अ प्लस इको है। सुरुमा यताको लेख्नुपर्छ के, सुरुमा अ लेख्नुहोस्, त्यसपछि इलाई राखिदिएर पछाडि राखिदिनुहोस्। यो के भयो? यो भयो अ र इ मिलेर पनि आउने भयो भने के हो? ए नै हो है। अ प्लस इ ए, अ प्लस इ ए बोल्दै दुई चारवटा अझै लेख्नुहोस् होला। अ प्लस इ ए, ए ए ए। ल, अब पाला के आयो? य प्लस इको। सुरुमा के गर्ने? अगाडिको लेख्ने है। सुरुमा फेरि यो लेखेर अनि यो लेखेर यो गर्न पाइएन, के अरे यो लेखेर अनि यो लेखेर यो गर्न पाइँदैन भनेपछि सुरुमा हामीलाई जहिले पनि को आउनु पर्यो? पहिला हाम्रो बाउ आउँछन्, त्यसपछि अरू अरू आउँछन् नि त होइन? हो, त्यस्तै बुझ्नु पर्यो। सुरुमा के लेख्ने? य, त्यसपछि पछाडि के राखिदिने? इ। य प्लस ईबाट आउने भवेल साउन्ड पनि के हो? ए नै हो है। य प्लस इ ए, य प्लस इ ए बोल्दै दुई चारवटा अझै लेख्नु होला मजाले है। ल, अब यो फेरि अब लेख्नुहोस् ओ प्लस आ, के अरे ओ प्लस आ। योबाट आउने भवेल साउन्ड ओ र आबाट आउने भवेल साउन्ड हो वा, के अरे वा। ल, अब यो ओ भनेको के हो? सिङ्गल भवेल साउन्ड। हिजोको यो ओ सिङ्गल भवेल होइन त, यो आ पनि सिङ्गल होइन, यो दुईटा जोडेर त मिक्स भयो त है, बुझिरहनु भएको छ नि। ल, त्यसको लागि चाहिँ तपाईँको लाइन यो होइन त हो, भनेपछि यो ओलाई यसरी सानो तल लेख्नु ल, यति माथि लेख्नु भएन, यति माथिबाट तान्ने होइन कि टक्क तल ठिक्क ओ लेख्नुहोस्, लेख्नुभयो। ल, फेरि हेर्नुहोस्, अब यो आलाई चाहिँ हामीले पछाडि जोडिदिने कि ओ प्लस आ वा, ओ प्लस आ वा, ओ प्लस आ वा, यसै गरेर दुई चारवटा अझै लेखिदिनुहोस्। फेरि अर्को हेर्नु ओ प्लस, अब हामीले मिक्स भवेल बनाउनको लागि सिङ्गल सिङ्गल मिलेर होइन त हो, भनेपछि अघि यो एलाई पनि अब ओ प्लस ए एड गर्छौँ है हामीले, के अरे ओ प्लस ए, योबाट आउने भवेल साउन्ड हो वे, के अरे वे। अलिकति मैले जसरी बोल्नु खोजेको छ त्यही अनुसार बोल्नु होला है।
ल, ओलाई पनि यसरी तल राख्ने र एलाई पछाडिपट्टि, बुझिरहनु भएको छ? एलाई कहाँ राख्ने? पछाडि। यो के भयो? वे। ओ प्लस ए वे। बोल्दै है, ओ प्लस ए वे, ओ प्लस ए वे, यसै गरेर पुरा लेख्नु होला है त। अब हाम्रो 21वटा भोवेल साउन्ड पुग्यो त। हिजो कतिवटा पढाएको थियौँ? 10वटा। अब हामीले कतिवटा पढ्यौँ? 11, 12, 13, 14, 15, 16, अझै बाँकी छ नि होइन 21वटा पुग्नलाई। ल, ती के के हो लेख्दै जाउँ। फेरि ओ प्लस गर्नुहोस्, ओ प्लस ई, के अरे ओ प्लस ई, योबाट आउने भोवेल साउन्ड हो वे, के वे। ल, यो ओलाई अघि जस्तै गरी सानो बनाउनु ओ, र ईलाई चाहिँ माथिबाट तल छन् है, वे। ओ प्लस अ, सुरुमा के गर्ने? O plus E way, O plus E way, way way way, यसै गरी बोलेर लेख्नु है। ल, यता हेर्नु त, यो के रहेछ? सुरुमा ए ए ए ए, के अरे ए ए ए ए, अनि वा, मुख खोल्नुपर्छ है, वा, के अरे वा, वा वे वे, वा वे वे। अझै छ चारवटा बाँकी छ है। अब फेरि उ प्लस अ गरिदिनु, के अरे सुरुमा उ अनि प्लस अ, योबाट आउने भोवेल साउन्ड हो व, के व। हेर्दै यो हुन त यो के हो? ओ हो नि त, यसलाई ओ भन्न मिल्दैन है, के भन्नु पर्यो? व। जिब्रोलाई भित्र तानेर भन्नु त व हो, ठिक छ, गुड। अब के गर्ने भन्दा तपाईँको लाइन यो हो भने अब उलाई पनि यसरी माथिबाट होइन कि यसलाई के गर्नु पर्यो? यसरी तल लेख्नुहोस् त ल। लेख्नुभयो भने यो अलाई त अब जोड्नु पर्यो, के गर्नु पर्यो? जोड्नु। भनेपछि अलाई यहाँ छिराइदिनु, व, उ प्लस अ व। हुन त अब यसलाई यस्तो लेखेर यो लेख्न पाइँदैन सर, पाइँदैन। किन भन्दाखेरि यो छ नि, यो जुन तेर्सो लाइन, त्यसलाई चाहिँ हामीले कहाँ लेख्नुपर्छ त? यो टीको तल हुनुपर्छ कि, बुझ्नुभयो? ल, उ प्लस अ व, उ प्लस अ व, व व व, बुझ्नुभयो? ल, अब फेरि अर्को लेखौँ, उ प्लस, अघि हामीले ओसँग के गरे? आ, के अरे ओसँग आ, अनि फेरि उसँग अ, हो कि अब ओसँग हामीले यो ए गरे है, होइन त? भने अब उसँग पनि यो अवाला ए ल्याउँछौँ कि, के अरे यो अवाला ए, उ प्लस ए, योबाट आउने भोवेल साउन्ड पनि हो वे, के हो अरे? वे। ल, उसलाई यस्तै गरी तल लेख्नुहोस्, पहिला उ लेख्नुहोस्, लेख्नुभयो? अघि यो माथि व लेखाएको छ नि, त्यसलाई चर्लक्क लेख्नु पहिला। भनेपछि यो त ई त पछाडि राखिदिने नि त। ल हेर्नु त कति सजिलो रहेछ। उ प्लस ए के हुँदो रहेछ? वे। दुई चारवटा लेख्नु, उ प्लस ए वे, उ प्लस ए वे, वे वे वे, बोल्दै है, जति जसले धेरै बोल्यो त्यसले धेरै कोरियन भाषा जान्नुभयो। ल, अझै पनि बाँकी छ। फेरि उ प्लस ई हेर्नु त ल, ओसँग आ, उसँग अ, ओसँग यो एचवाला ए, उसँग अवाला ए, हो कि होइन? भनेपछि ओसँग ई छ कि छैन? हो, भनेपछि प्लस हामीले के गर्छौँ अब? उसँग पनि ई गर्छौँ। र उ र ई मिलेर आउने भोवेल साउन्ड हो उई, के अरे उई। ल, सुरुमा सानो यसरी उ लेख्नुहोस् र ईलाई चाहिँ माथिबाट तल है, उई, उ प्लस ई उई, बोल्दै उ प्लस ई उई, उई उई उई, यसरी 10-12वटा लेखिदिनु होला। ल, त्यस्तै गरी अझै पनि एउटा छ लास्ट माझिमाग, उ प्लस ई, के अरे उ, यो थियो नि, यो माइनस चिन्ह उ होइन त, माइनस मात्र आयो भने, यो ठाडो आयो भने ई माइनस उ भनेर सिङ्गलमा हिजै पढायो हो कि होइन? यदि त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ यो भिडियोलाई अहिले नै पज गरेर त्यो भिडियो हेरेर मात्र यो भिडियो हेर्नु होला, नत्र फेरि के पढाएको के पढाएको भइन्छ है। ल, यो दुईटाबाट आउने भोवेल साउन्ड हो उ ई, के अरे उ ई, उ र ई मिलेर के हुन्छ? उई, के हो? उई। हिजो त हामीले यसलाई मुख गोलो बनाएर उई गर्न पाइँदैन भनेको थियो कि थिएन? हो, यो उ र ई मिलेर भन्छ उई, अलिकति है उई। ट्राई गर्दै गर्नुहोस्। ल, सुरुमा लाइन यो हो तपाईँको, भने उलाई यसरी तल लेख्नुपर्छ है, र ईलाई माथिबाट तल यतिसम्म ल्याएर छोड्नु पर्यो। फेरि यो यति तल गयो भने यो त के बन्यो? अ बन्यो नि त, यसरी पाइएन कि। अघि चाहिँ हामीले यसरी लामो लामो ल्याएको थियौँ, तर यसमा चाहिँ ठिक्क बराबरमा ल्याएर छोड्नुपर्छ है। ल, उ प्लस ई अ उई, उ प्लस ई उई, उ प्लस ई उई, यसरी गर्नुभयो भने हुन्छ। अब यतिले मात्र पुग्यो त? पुगेन। अब हामीले यसलाई लेख्न त जान्यौँ है, के अरे लेख्न जान्यौँ, यो ए रहेछ, यो वा रहेछ, यो वे रहेछ, चिन्यौँ। अब यसलाई एकचोटि तारा हाँसे पनि गर्नुपर्छ ल। अब तारा हाँसे भनेको के अरे मैले जे भन्छु जे बोल्छु तपाईँले नि मेरै पछि पछि त्यही बोल्नुहोस् ल। ए ए ए ए, के अरे यो चारवटा ए, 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 भन्नु त ल। ए, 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 वा। अब यो वा गर्ने होइन, यसरी वा गर्ने होइन, अलिकति मुख खोलेर है, सकेसम्म यो च्यापुला अलिकति फाटेर वा। मैले कसरी गरेको छु हेर्नु है, वा, वे, वे, वा, वे, वे, व। फेरि यो ओ होइन है, यो मैले अघिदेखि भनिरहेको छु, ओ होइन, यो के अरे उ र अ मिलेर व, अ, व गर्नु है। सेम त्यही तरिकाले गर्नु, जिब्रोलाई चाहिँ भित्र जानुपर्छ कि व, अ, वा, वे, वे, व, अनि यो वे, उइ, उइ, वा, वे, अ। फेरि एकचोटि जाउँ माथिबाट हामी। ए, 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 वा, वे, वे, वा, अ, वा, वे, वे, व, वे, उइ, उइ, व, वे, उइ, उइ। अब यो चाहिँ तपाईँहरूलाई किन लेखाएको भन्दा यो चाहिँ फर्म्याट हो कि होइन। यो ए बन्नको लागि चाहिँ के मिलाएर छ? आ र इ। ल, जस्तै गरी यो वा कसरी बन्यो भने चाहिँ ओ प्लस आ भनेको यो ओ र आ सिङ्गल मिलेर बनायो कि होइन? हो। तर भोलि चाहिँ तपाईँहरूले अब यो तरिकाले लेख्नुभयो, प्र्याक्टिस गर्ने चाहिँ यसरी भन्दा पनि तपाईँहरूले अर्को तरिकाले गर्नु है। त्यो तरिका म यहाँ तत्कालै देखाइदिइहाल्छु थोरै मेटेर। सुरुमा यस्तो लाइन तपाईँहरूको यो लाइन हो कि होइन? हो। भनेपछि सुरुमा यसलाई अब हामीले चारवटा, यो पनि ए, त्यो अहिलेको आ प्लस इ यो गरिरहनु पर्दैन कि, यो चाहिँ तपाईँहरूलाई कहाँबाट बनाएर रहेछ भनेर मात्र देखाउनको लागि गरेको हो। तपाईँले डाइरेक्ट लेख्नु पऱ्यो कि ए, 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 के हो त? यो चारवटालाई के मान्ने? ए। त्यसपछि वा, वे, वे, व, वे, उइ, उइ, यति होइन त? अब यसलाई एकचोटि नेपालीबाट लेख्नु, वा, वे, वे, उइ, यो के हो त? व अनि वे, उइ, अनि यो के अरे? उ, इ हो क्या? अब यसलाई एकचोटि ट्राई गर्ने कसरी भन्दाखेरि सुरुमा यो चारवटा लेख्ने, ए, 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 के अरे? अब यो लेख्नु त भयो, फेरि पढ्ने ए, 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 कसरी? ए, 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 फेरि यो चारवटा लेख्नु, योबाट यहाँ तिनवटा, वा, वे, वे, के अरे? वा, वे, वे, फेरि यो पढ्ने है पहिला, फेरि ए, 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 वा, वे, वे, ए, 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 वा, वे, वे, अनि यो चारवटा एकैचोटि लेख्नु पऱ्यो, व, वे, उइ, उइ, के अरे? व, वे, उइ, उइ। यसै गरेर पुरै 5 पाना लेख्नुहोस्, तपाईँहरूलाई मिक्स भोवेल साउन्ड अथवा डबल भोवेल साउन्ड सजिलै आउँछ। ल, हजुरहरूले यी मिक्स भोवेल साउन्ड मजाले बुझ्नुभयो होला। यसलाई 10-15 चोटि मजाले लेखेर मैले यो लास्टमा सिकाएको अनुसार गर्नुहोला। र अन्तिममा च्यानल पढाएको कस्तो लाग्यो त्यो कुराहरू चाहिँ फिडब्याक दिन नबिर्सिनु होला। र जो मनैदेखिबाट कोरियन भाषा पढ्न चाहन्छ उहाँहरूको लागि यो भिडियो अवश्य पठाइदिनु होला, सेयर गरिदिनु होला र च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट अल गर्नु होला। 감사합니다।